सुस्मिता गिरी यहाँ। सुत्छु भनेर मान्छे म दुर्गापुर चोकमा आइपुगिसकेको। Hello everyone, welcome back to my channel सबैजना नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। फिट एन्ड फाइन छु भन्दा भन्दै पुरो ट्याङ्कीको पानीले नुहाइदिनु भएको, चिसो ट्याङ्कीको पानीले। हल्का खोकी र हात छुट्याइराखेको छ। ज्वरो चाहिँ नआओस् भगवान्। कस्तो अल्छी लाग्यो क्या, जाडो परेको छ नि त फेरि। अस्तिसम्म घाम लागेको थियो, बिहान र बेलुका त ओभर जाडो हुन्छ क्या, फेरि आज झन् अलिक धेरै जाडो थियो। ट्याङ्कीको पानीले नुहाइदिएको अल्छी लागेर, मोटरको पानी ल्याउनु अल्छी लागेर ट्याङ्कीको पानीले हानिदिएको त भाइ म्या हाँच्छु कि हाँच्छु आएको आइसा। तर म सन्चै छु, मलाई के हुँदैन, मलाई ज्वरो सोरो केही आउँदैन होइन। अझ आज चाहिँ मैले के भने चाहिँ अस्ति नै हामीले अगाडि नै बुइनी र मैले सल्लाह गरेर अगाडि नै हामीले उयो गरेको थियौँ होइन। अनि के गर्ने भन्दाखेरि छोड्दै छोड्दै दिदी लक हेरौँ हामी हाम्रो कस्तो लक पर्दो रहेछ भनेको थिएँ होइन। अनि त्यही लिएर चाहिँ म आइसकिसकेँ। म अहिले उहाँ रामचोक पुगेर आइसकिसकेको छु होइन। त्यहाँदेखि मैले बाइक पनि धुनुपर्ने छ, मेरो बाइक कति न कति भएर बसेको छ, अस्ति म आएर धोएकै छुइनँ क्या। अनि यो मैले किन अगाडि नै गएँ नधुइकन, बाइक नधुइकन गएँ भने चाहिँ धुलो र हिलो यस्तो धेरै छ कि भनेर भित्र जाने बाटो, अनि त्यही भएर म धोएर गएँ भने त धुलै धुलो हुन्छ, फोहोरै फोहोर हुन्छ, बरु गएर आउँछु अनि धुन्छु भनेर अनि एकछिनमा धुन्छु बाइक चाहिँ। पहिले त्यो लक हेरौँ ल, राम्रो राम्रो पर्छ भने देखाउँछु, तर देखाउँदिनँ कस्तो छ पक्नु तपाईँलाई देखाउँछु। सक्नुहुन्छ। यो तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म छतमा आएँ क्या, किनकि अब बसेरै गर्छु घाममा, आँगनमा बस्नु मन लागेन, अनि माथि छतमा आएँ। आज चाहिँ अलिक जाडो छ, त ठिकै हो। सुस्मिता गिरी झापा बिर्तामोड ड्यास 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 ड्यास, सबै फोन नम्बर पनि धन्नै पब्लिक भएछ। यो स्कोपवाला हो क्या। अनि बहिनीले हाम्रो लक कस्तो पर्दो रहेछ भनेर चाहिँ हेरौँ कस्तो के पर्दो, तर केही छ जस्तो छैन क्या। हेर्नु न, यो चाहिँ मैले किन खोलेको भने यो अघि बाइकमा कहाँ झुन्डाएर आउँदैन, त्यही भएर झुन्डाउनुको लागि चाहिँ च्यातियो लिएर आएको छु, तर मैले हेरेको हेरेको केही छैन क्या। कसरी देखाऊँ भगवान् तपाईँहरूलाई, मैले स्ट्यान्ड नलिकन आएँ। पख्नु, यो निकालेर देखाउँछु। सुस्मिता गिरी यहाँ प्याकहरू सबै रहेछ, मैले नै खोल्छु र। हेर्नु, मैले यो चाहिँ यस्तो च्यातेर खोलाइदिइसकेछ अरे। भगवान्, यो कताबाट हो? अनि मैले उल्टो समातेको छु। अनि यति हो त, यसको कस्तो हो अनि? ए बहिनी पान्डोरा पर्छ भन्दै साँच्चीकै परेछ पान्डोरा फान्डोराहरू चाहिँ। ओ भाइसाब, मेकअप नगर्ने मान्छेलाई यो परेछ डल्ला होइन। यो रहेछ। ओ भाइसाब, यो के हो? यो केमा यो आइस्याडो हो? के हो? आइस्याडो होला सायद। मलाई यस्तो मेकअपको बारेमा अलिक मजाले थाहा छैन क्या। बहिनी पान्डोरा परेछ यार। हो, हामीले यही सोचेर हामीले अर्डर गरेको थियौँ है। बहिनी परेछ परेछ। म कपाल कोर्दिनँ भनेर होला, कहीँ पनि परेछ। मैले त चिम्टी हेर परेछ। अँ, मेरो हातमा लाउने जस्तो अर्को हातमा लाउने परेछ। उयो भइराखेको थियो, राम्रै भएछ। ओठ फुटेको छ भनेर एउटा लिप बाम पनि परेछ। इस भइसाब, आहा, मिठो गनाउँदो रहेछ। अब यत्रो कानको परेछ, मलाई कस्तो देखिन्छ होला यो कानकोले? यहाँहरूको पनि कानको देख्दै थियो। अब कतिवटा कानको पऱ्यो क्या भगवान्, यो त खतरा परेछ त। अनि कानको त अनि कानको त डेन्जर परेछ त्यो, कसरी लाउने हो यो? ए भाइ साहब, अब अर्को पनि छ। ए कानको यस्तो परेछ, सक्यो बुझ्ने। अनि यस्तो परेछ हेर। What is this? This is I don't know. आमै त देख्नुभयो हाम्रो लक बहिनी। तर हामीले यही पान्डोरा भनेर सोचेको थियौँ नि त। कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 11वटा आइटम परेछ। म के लगाएर यसले ब्लेन्ड के भन्छ, यसो गरौँ, म त गरौँ। What is this? ए आँखा उयो यस्तो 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 यो टिलीले टल्काउने रहेछ, यहाँ साइन भइ नै राखेको छ। ए आइस्याडो आमै, यो कानले यो लगाउँछु ल, पख्नु ल।
यस्तो धुलो त मैले लगाएकै थिइनँ। अब म लाउँछु, कस्तो देखियो भनिदिनुहोस् त। बहन देख, हमको ऐसा लगाना पड़ेगा अब। तर मिल्दो रहेछ त कानमा, म त उयो हुन्छ होला भन्दै थिएँ। उयो यत्रो पो यहाँ पो हुन्छ होला भनेर सोच्दै थिएँ, यहाँ तल हुँदो रहेछ नि त। ओठ फुट्यो। कस्तो कस्तो मिठो गनाएको। यसरी लगाउनु अप्ठ्यारो हुँदो रहेछ, लिपस्टिक जस्तो भइदिनु नि। लगाइ त्यस्तै परेछ हाम्रो लक। तर मलाई मन परेन यो लक। तर सामान त राम्रै छ, मलाई चाहिँ मेरो लक मन नपरेको। यो बुइनी, यो हाम्रो लक भन्दैन, यसलाई अनलक नै भन्छ ल। हामीले के सोचेको थियो के भयो, तर हामीले सोचेको एउटा पऱ्यो। यसमा ह्याप्पी। यो पनि हल्का टाइट खालको पऱ्यो रहेछ। कोही बात नहीं, मुर्गीको दाँत नै। हामीले लक उयो गरेको एउटा यस्तो हुन्छ नि, त्यो अलिकति पैसा भएपछि चाहिँ चुमुक चुमुक भएर होइन, म मतलब कतिखेर सघाउनु जस्तो भएर के गर्नु, कस्तो फेरि मन परेको। अनि पैसा भनेको त्यो भनेको यता र उता हिँडेर सघाउँछु म त्यो पैसा होइन। अनि बरु आफूले इच्छा पुरा त हुन्छ भनेर हान्दै दिदी भने बुइनीले पनि ल नि त भनेर बुइनीले पछाडि हान्दै भनेपछि मैले हानिदिइहालेँ होइन। अब यो कलर एक्सचेन्जवाला कति कतिवाला छ नि, हो त्यस्तोवाला खेल्न मन छ, तर हल्का पैसाले साथ दिएको छैन। मसँग हुँदा बुइनीसँग त मसँग बुइनीसँग त्यस्तो त्यस्तो भइरहेको। अनि साथीहरूसँग नि अब यसो पैसाको हल्का हामी धेरै पैसा भन्नेवाला पऱ्यौँ नि त, अनि त्यही भएर त्यस्तै त्यस्तै भएको छ। ल अब चाहिँ म साह्रो उयो भयो, सुत्दिन्छु होला यार गाइज। I'm sleeping. उठेर मात्र ए कानको खोलेर राख्छु, उठेर मात्रै उयो गर्छु, अब बाइक धुन्छु। ल एकछिन भेटौँ ल। सुत्छु भने मान्छे म दुर्गापुर चोकमा आइपुगिसकेको छु होइन। दुर्गापुर चोकमा चाहिँ किन आएको भन्नुहुन्छ भने मेरी आमै आउँदैछिन् यताबाट, मम्मीले लिनु आएको, बुवाले जा भन्नुभयो र हिँडिदिएको। अनुपले साँच्चै सुखानीबाट फोन गर्छु भनेको रहेछ, बुझिनँ म त आइदिएँ। अहिले आएर त कहाँ आइपुगेको भनेको सुखानी मात्रै अरे भर्खर क्या। भगवान्, म के गर्दै बस्नु यार, बाउलाई अस्ति एक्लै बसिराखेको छु। हम पागल नहीं है भैया, हमारा दिमाग भी है। Sorry but I'm touching. Makeup सिकेर आएको होला सायद पार्लरबाट होइन। तन्की तन्की मलाई नै हेर्दैछ क्या, अब सायद केटा कि केटी भनेर चिनेन होला। सरी बहन, हम तुम्हारी दिदी लगते है भन्ने बेला भयो। हेरिरहेको छु तन्केर, मैले अब हेर्नु पनि मिलेन होइन, उसले तन्की तन्की हेरिराखेको छ। म दुईपल्ट त हेरेँ, उसले मलाई नै हेरेको छ तन्की तन्की फेरि। चिने जस्तो लाग्यो कि भन्दाखेरि म के चिन्थ्यो र मलाई र। तर मेकअप गरेको छ भूत जस्तो, मतलब आई मेकअप भन्छ नि, आई मेकअप हानिदिएको छ भुतिया जस्तो क्या। सरी, यो चाहिँ मेकअपमै पर्छ, तर कस्तो कस्तो हुन्छ क्या आई मेकअपहरू पनि, अब कस्तो डेन्जर, झट्टै हेरेको तर्सिने खालको टाइपको क्या। अनि कपाल सिल्की रहेछ, अनि आँखामा त्यस्तो मेकअप हुँदा त मै त तर्सेँ, अनि केटाहरूको के हाल होला, बिचरा छेउमा केटै रहेछ, सातो गइरहेको होला त्यसको। मैले त्यो खिचा हानेको होइन, अब मलाई एक्लै अल्छी लागेर यसो रमाइलो मात्रै गरेको। उसलाई त्यति मेकअप सिक्नुलाई कति धेरै मेहनत पैसा लागेको छ भन्ने कुरा त सिक्न गएपछि थाहा हुन्छ। I respect your makeup skill, किनकि मलाई लगाउनु आउँदैन, मलाई त्यति पनि गर्नु आउँदैन। म साँच्चीकै साँच्चीकै रियलवाला भूत मात्रै बनाउन आउँछ मलाई होइन। अब यहाँ मम्मी लिनु आएको, मम्मी कतिखेर आउनुहुन्छ, बिचोक रमाइलो भइसक्यो। चिप्स दुर्गापुरमा कोही चिनेको छैन यार, दुर्गापुरमा साथी बनाउने बेला भयो एक दुईजना, कोही छैन साथी दुर्गापुरकाहरू? दुर्गापुरमा कोही छैन यार चिनेकोहरू। छिमेकी हो त दुर्गापुर त, के साह्रो मान्छे चाहिँ नचिनेको, किन नचिनेको? मलाई चिनेको छैन, मैले त चिनेको छुइनँ, मलाई पनि म यसो चिनजान गर्नु नि हौ। म यसो साथीभाइ भनेपछि कति धेरै आफूभन्दा धेरै माथि साथीभाइ हुन्छ भन्ने थाहा छैन? म जस्तो मान्छेलाई त साथी बनाउनु नि सबै खालकोले। भगवान्, म एक्लै विरक्त लागिसक्यो। राखेँ ल, तपाईँहरूलाई पनि विरक्त लाग्छ मेरो बिजोग देखेर, आँखा रसाइसक्यो।
रुनु मात्रै सकेको छुइनँ। मलाई चाहिँ साँच्चीको ज्वरो आउला जस्तो भइरहेछ, कानहरू यस्तोहरू सबै दुखेर चिलाएर भइरहेको छ कि उग्रत भइरहेको छ। तर चाहिँ म हिँडिराखेको छु घरमा बस्दा झन् उपट्टा उठेर नेहा तँलाई यति साह्रो जाडो भएको भन्दै थियो। मैले टोपी, म टोपी त होइन त्यसलाई के भन्छ त्यो लगाएर बसिरहेको थिएँ। अनि ज्याकेटको पनि टोपी लगाइरहेको थिएँ। अनि नेहा दिदी आउनुभएको थियो कोही भन्दा अगाडि, अनि तँलाई यति साह्रो जाडो भएको भन्दै थिएँ। अब कस्तो जाडो पनि भइराखेको छ होइन। अनि आफूलाई त्यो हुन्छ नि ज्वरोवाला फिल भइरहेको छ क्या, पुरै उपर जिउहरू दुख्नुवाला भइराखेको छ। मम्मी कतिखेर आउनुहुन्छ, सुत्दिउँ भनेको त सुत्नै सकिनँ क्या। अनि मोबाइल हेरेँ हेरेँ, अनि चिया पकाएँ खाएँ, अनि बुवाले लु जा भन्नुभयो, अनि आइदिएँ। ल गाइस, मम्मीलाई लिएर आइपुगिसकेँ घरमै ठ्याक्राक्कै यहाँनिर।
त्यो पनि थियो अनि अनुपेलाई फोन गरेर
म यहाँलाई पठाइदिउँ कि भने फेरि बाटामा कस्तो छ भनेर
यता हेर,
त्यही त म त्यही अनुपेलाई
नउठी सजिलो नि।
बल्ल बल्ल लिएर आइपुगेँ, आयो बल्ल बल्ल बोकेर।
अप्ठ्यारो छ भनेर नि।
आमामामा भारी कम्ती भारी भएन सिन आमै त 15 दिन माइत गएर बसेर खाएको।
अनि लुगा फाटो सबै थियो, अब जान त फेरि जान्छ होइन, धुनु पर्ने।
पकाएर पटाएर बोक्नु कम्ती गाह्रो भयो। उहाँ दुर्गापुरमा रुङ्गाए रुङ्गाए आधी घन्टा भर सुरुङ्गाबाट लिएर आइपुगेँ।
अनि
अँध्यारो आएको उज्यालो आएको छ।
मैले यहाँबाट भनेकाले उसले बाटो त्यो बाटो लगेको हो त। तँ चाहिँ म बाटो
अक्कडो रहेछ त्यो, 5 किलोमिटर यताबाट भन्नुहुँदैछ तपाईँले, त सक्कडोले उताबाट लग्दैछ, फेरि सुरुङ्गाबाट लिएर आइपुग्यो आयो मम्मीलाई चाहिँ अहिले।
त्यो
कति भयो म त
लु मम्मीको स्टाइल त पनि आइपुगिसक्नुभयो।
बाटो हिँड्दाखेरि
अन्त अनि आज 16 दिन कि 17 दिन भयो म गएको।
लु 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 ल
अनि
बाई बाई गाइज, आजलाई यति नै। अर्को अब धुलो त दुःख पाइयो, धन्नै दुःख पायो।
गाई झनै दुःख पाइयो, दुःख पाइयो झनै।
यी हेर्नु धुलो, यी तपाईँले गरेर हेर्नु, यस्तो धुलो उड्छ हाम्रो झापाको बाटोमा।
म के अनि
झापा त नि हाइवे सबैतिर त्यही होला होइन, हुन त राम धुलै धुलो गर्छ।
अँ पर अनुपे काठमाडौँ गएको नि त।
लगाइ यति नै भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। Tata bye bye.
अनि म।